हिजोबाट एउटा शब्द जथाभावी भन्ने शब्द निकै चर्चामा छ, सामाजिक सञ्जालमा जतासुकै सुनिन्छ, सुन्दा मजा पनि आउँछ। उनी हुन् हरि ढकाल, राज्यसभाका सांसद हुन् चितवनबाट। र मान्छेहरूले के हो, साधारण मान्छेलाई के हुन्छ भन्दाखेरि यस्तो शब्द बोलिदियो हुन्थ्यो भनेर एक्सपेक्टेसन गरेको हुन्छ र हाम्रो शब्द यिनीहरूले बोलिदिए भन्ने एउटा त्यो पनि आशा हुन्छ र फेरि जनताले नै आफ्नो शब्द बोल्नको लागि नै उनीहरूलाई पठाइएको हो। इन्ट्रेस्टिङ कुरा अर्को छ, त्योभन्दा पहिला एकचोटि यो सुनौँ, उहाँले कसरी भन्नुभएको थियो, सुन्दा मजा आउने खालको छ शब्द, एकचोटि सुनौँ।
जथाभावी चाहिँ यो हो। जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचियाको कसले हो थाहा भएन। भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन।
जथाभावी भन्ने कुरा उहाँले बोल्नुभयो, सबैजनाले मन पनि पराए। खास बोल्नुको कारण त के थियो भन्दाखेरि यो मन्जु खाँड, बालकृष्ण खाँडको श्रीमतीले त्यहीँनिर नयाँ आएका साथीहरू, उनीहरूको योगदान छैन, उनीहरू चाहिँ एक्सपिरियन्स छैन, थाहै छैन, उनीहरू जथाभावी बोल्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यो पनि सुन्यौँ एकचोटि।
पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा।
उहाँ हुनुहुन्छ मन्जु खाँड, उहाँ चाहिँ बालकृष्ण खाँडको श्रीमती हुनुहुन्छ। पहिला एकदमै धेरै गुपचुपमा हुनुहुन्थ्यो, पछिल्लो समय निस्किनु भएको। पछिल्लो समय बालकृष्ण खाँड पनि निस्किनु भयो क्यारे। बालकृष्ण खाँड पहिला गृहमन्त्री हुनुहुन्थ्यो, यो भुटानी शरणार्थी काण्डमा जेल पर्नुभयो, जेल परेपछि निस्किनु भयो। अहिले खुल्लम खुल्ला मजाले हिँडिराख्नु भएको पनि छ। अस्ति एक कार्यक्रममा एकजना पत्रकारले सोद्धाखेरि तपाईँ भुटानी शरणार्थी काण्डमा तपाईँको छ कि छैन हात भन्दाखेरि मेरो छैन छैन, म एकदम निर्दोष छु भन्ने पनि छ। झन् अहिले भुटानी शरणार्थी काण्ड पनि अब लुकी पनि सक्यो, सकि पनि सक्यो। तर यसमा चाहिँ 900 जनाभन्दा बढी भुटानी शरणार्थी बनाएर अमेरिका पठाइएको यो यत्रो काण्ड आएको थियो। अहिले यही काण्डका मुख्य नायिका बेचैन झा पक्राउ परे, अस्ति नै जुन सरकार ढल्नुभन्दा अगाडि पक्राउ परेका थिए, ती पक्राउ परेपछि सरकार ढलेको भन्ने पनि कतिको भनाइ छ। टोपबहादुर रायमाझी जेलमै छन्। टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सँगसँगै गएका थिए। फेरि बालकृष्ण खाँडले एउटा कागज चपाएको काण्ड पनि छ। त्यही क्रममा पुलिस पक्रिन जाँदाखेरि एउटा कागज चपाएको काण्ड, त्यो पनि निकै भाइरल थियो। अहिले जसरी कुरा के हो भन्दाखेरि चाहिँ जुन मन्जु खाँडले बोल्ने क्रममा चाहिँ यसको उत्तरमा हरि ढकालले यस्तो कुरा बोल्नुभएको हो।